र सिद्ध बाबाले खाता खोल्न सफल भएको छ भने फेरि एनवाइसीले पनि खाता खोल्न सफल भएको छ। फेरि पनि राम्रो स्पाइक प्रहार गर्दै सिद्ध बाबाले आफ्नो खातामा नम्बर 1 2 1। फेरि पनि सिद्ध बाबाले आफ्नो खातामा नम्बर प्रवेश गर्न सफल भएको छ। सिद्ध बाबा 3 छ भने एनवाइसी 1 3 1। फेरि पनि सिद्ध बाबाले राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्रवेश गर्न सफल भएको छ। सिद्ध बाबा गावै छ भने एनवाइसी बाने 1। र एनवाइसीले पनि राम्रो स्पाइक प्रहार गर्दै एनवाइसीले पनि आफ्नो खातामा नम्बर प्रवेश गर्न सफल भएको छ। एनवाइसी 2 छ भने सिद्ध बाबा गावै 4 2 4। राम्रो स्पाइक गर्दै राम्रो स्पाइक प्रहार गर्दै एनवाइसीले पनि आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। एनवाइसी बाने प्युठानको 3 छ भने सिद्ध बाबा गावै प्युठानको 4 3 4। भन्दै फेरि एनवाइसीबाट सर्भिस बल जालीमा बल्झिन पुग्यो। यसको प्रत्यक्ष फाइदा सिद्ध बाबालाई र स्कोर पनि सिद्ध बाबालाई। सिद्ध बाबा गावै 5 छ भने एनवाइसी बाने 3 5 3। एनवाइसीले फेरि मिठो प्लेस गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। एनवाइसी बाने प्युठानको 4 छ भने सिद्ध बाबा गावै प्युठानको 5 4 5 4 5। राम्रो स्पाइक प्रहार गर्दै सिद्ध बाबाले फेरि पनि आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। सिद्ध बाबा प्युठान 6 छ भने एनवाइसी बाने प्युठान 4 6 4। हालको स्कोर रहेको छ 6 4। मिठो प्लेस गर्दै फेरि एनवाइसीले आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। एनवाइसी बाने प्युठान 5 छ भने सिद्ध बाबा गावै प्युठान 6 5 6 मात्र एक नम्बर डिफरेन्स। सिद्ध बाबाले पनि राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। सिद्ध बाबाको खातामा 7 छ भने एनवाइसी बाने खातामा 5 7 5 यानि कि 7 5। फेरि पनि एनवाइसीका खेलाडी मित्रबाट राम्रो प्लेस गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। एनवाइसी बाने प्युठान 6 छ भने सिद्ध बाबा गावै 7 6 7। फेरि पनि सिद्ध बाबाका खेलाडी मित्रबाट पनि मिठो प्लेस गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। सिद्ध बाबा गावै प्युठान 8 छ भने एनवाइसी बाने प्युठान 6 8 6। फेरि पनि सिद्ध बाबाका खेलाडी मित्रबाट राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। सिद्ध बाबा गावै प्युठान 9 छ भने एनवाइसी बाने 6 9 6। सर्भिस बल बाहिर पुग्यो सिद्ध बाबाका खेलाडी मित्रबाट। यसको प्रत्यक्ष फाइदा एनवाइसी बाने प्युठानलाई। स्कोर पनि एनवाइसी बाने प्युठानलाई स्कोर रहेको छ 7-9। फेरि पनि एनवाइसी बाने प्युठानले आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। हालको स्कोर रहेको छ 8-9। एनवाइसी बाने प्युठान 8 छ भने सिद्ध बाबा गाभै 9। मिठो प्लेस गर्दै फेरि पनि एनवाइसी बाने प्युठानले आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। हालको स्कोर रहेको छ 9 इक्वल 9 बराबर। हालको स्कोर रहेको छ 9 बराबर। फेरि पनि पुग्यो। यसको प्रत्यक्ष फाइदा एनवाइसी बाने प्युठानलाई। हालको स्कोर रहेको छ 10-9।
क्या हान्ने रहेछ त्यसले आज बनाएर रहेछ।
फेरि पनि एनवाइसी बाने प्युठानले आफ्नो खातामा एक नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ 11-9, 11-9। एनवाइसी बाने प्युठान 11 छ भने सिद्ध बाबा गाभै 9। स्पाइक बल बाहिर पुग्यो सिद्ध बाबाका खेलाडी मित्रबाट। यसको प्रत्यक्ष फाइदा एनवाइसी। सर्भिस बल एनवाइसी बाने प्युठानको हातमा छ भने रिसिभ बल फेरि सिद्ध बाबाको हातमा हुनाले फेरि चाहिँ एनवाइसीले सिद्ध बाबाले फेरि राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। सिद्ध बाबाको प्युठान 10 छ भने एनवाइसी बाने प्युठान 12, 11 10 12। सर्भिस बल बाहिर नपुग्यो सिद्ध बाबाका खेलाडी मित्रबाट। यसको प्रत्यक्ष फाइदा एनवाइसी बाने प्युठानले भएको छ र स्कोर पनि एनवाइसी बाने प्युठानको खातामा जोडिएको छ। हालको स्कोर रहेको छ 13-10, 13-10। र तालमेलको कारणले गर्दा, बिग्रेको कारणले गर्दा फेरि सिद्ध बाबाले नम्बर लिएको छ र हालकै रहेको छ 12-13, 12-13। एनवाइसीका खेलाडी मित्रबाट स्पाइक बल जालीमा बल्झिन पुग्यो। यसको प्रत्यक्ष फाइदा सिद्ध बाबालाई, स्कोर पनि सिद्ध बाबालाई। हालकै स्कोर रहेको छ 13 इक्वल 13 बराबर। र एनवाइसीले फेरि आफ्नो खातामा नम्बर प्रवेश गर्न सफल भएको छ। एनवाइसी बाने प्युठानको 14 छ भने सिद्ध बाबा गाभैको 14। र फेरि सिद्ध बाबाका खेलाडी मित्रबाट राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्रवेश गर्न सफल हुनुभएको छ। हालको स्कोर रहेको छ 14 इक्वल 14 बराबर। र फेरि एनवाइसीका खेलाडी मित्रबाट पनि राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्रवेश गर्न सफल भएको छ। हालको स्कोर रहेको छ 15-14। एनवाइसी बाने 14 छ भने सिद्ध बाबा गाभै 14, 15-14।
खातामा नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ 15 इक्वल 15 बराबर।
पल भाइ सरी
हालको स्कोर रहेको छ 15 बराबर। फेरि पनि एनआइसी का खेलाडी मित्रबाट राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। हालको स्कोर रहेको छ एनआइसी बानेको 16 छ भने सिद्ध बाबा गाभै 15 16-15। फेरि सिद्ध बाबाले पनि राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। सिद्ध बाबा गाभै प्युठान 16 छ भने एनआइसी बाने प्युठान 16 16 बराबर।
कम्पिटिसन गेम
राम्रो स्पाइक
नम्बर चोराउने गेम हो।
एनआइसी का खेलाडी मित्रले फेरि एक नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ एनआइसी बाने 15 छ भने सिद्ध बाबा गाभै 16 17-16।
आमा
मिठो प्लेस गर्दै सिद्ध बाबाले फेरि एक नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ 17 इक्वल बराबर 17।
बराबर 17 छ है गाइस। अहिले पनि एम्पायरको आदेश अनुसार यहाँनिर होल्डिङ
र
गाभैबाट
फेरि रेफ्री अनुसार बल एनआइसीलाई एनआइसीको 18 छ भने सिद्ध बाबा 17 18-17।
एक नम्बर प्लस गरेको छ। एकदमै खुसी प्लेस भन्नुपर्छ।
फेरि सिद्ध बाबाले पनि आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। स्कोर रहेको छ 18 इक्वल 18 बराबर।
बराबर 18 छ है स्कोर बोर्ड। यतातिर अलि हामी देखाउन सक्दैनौँ, यहाँनिर यहाँ पनि देखिन्छ स्कोर बोर्ड।
फेरि एनआइसीले फेरि एक नम्बर लिन सफल भएको छ। एनआइसी बाने प्युठानको 19 छ भने सिद्ध बाबा गाभै प्युठानको 18 19-18।
एक पोइन्टको डिफरेन्स छ तलमाथि मात्र। यहाँनिर चान्स गाभैलाई थियो, मिस्टेक।
फेरि सिद्ध बाबाले आफ्नो नम्बर लिन सफल भएको छ। सिद्ध बाबा 19 छ भने एनवाइसी बाने प्युठान पनि 19 इक्वल बराबर 9 19।
हाम्रो पल भाइले आफ्नो खेलाडीहरूलाई पोजिसन दिँदै हुँदै थियो चान्स
र सिद्ध बाबाका
एकदमै नजिक नेटको
खेलाडी मित्रबाट पनि फेरि राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर लिन सफल भएको छ। सिद्ध बाबा गाभै प्युठान 20 छ भने एनआइसी बाने प्युठान 19 20-19।
एकदमै राम्रो स्ट्राइक, बम स्ट्राइक भन्नुपर्छ पल भाइबाट। प्लस गर्दै आफ्नो अग्रता कायम छ एनएससीलाई भने यहाँनिर
फेरि एनआइसीले पनि राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर लिन सफल भएको छ।
भने
हालको स्कोर रहेको छ 20 इक्वल बराबर 20।
कम्पिटिसन नम्बर बराबर स्कोरबोर्डमा हामी
हालको स्कोर रहेको छ 20 बराबर।
20 बराबर।
र फेरि सिद्ध बाबाका खेलाडी मित्रबाट स्पाइक बल जालीमा बल्झिन पुग्यो।
बिग मिस्टेक यहाँनिर हाम्रो
यसको प्रत्यक्ष फाइदा एनआइसी बानेलाई र स्कोर पनि एनआइसी बानेलाई 21-20 21-22। फेरि पनि एनआइसीका खेलाडी मित्रबाट राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ।
2 नम्बरको अग्रता बानेले अग्रता कायम
हालको स्कोर आएको छ एनआइसी बाने 22 छ भने सिद्ध बाबा गाभै प्युठान 20 22-20।
पछाडि छ सिद्ध बाबा गाभै।
हालको स्कोर आएको छ 22-20।
22-20को स्कोर बोर्डमा
र फेरि राम्रो स्पाइक सँगसँगै राम्रो ब्लकिङ गर्दै एनआइसीले फेरि एक नम्बर लिन सफल भएको छ। एनआइसी बाने प्युठान सेकेन्ड लास्ट छ भने
3 नम्बरको अग्रता एनआइसी बाने
हालको स्कोर आएको छ एनआइसी बाने प्युठान 23 छ भने सिद्ध बाबा गाभै प्युठान 20 23-20। र फेरि एनआइसीबाट सर्भिस बल बाहिरिन पुग्यो। यसको प्रत्यक्ष फाइदा सिद्ध बाबालाई, स्कोर पनि सिद्ध बाबालाई।
स्कोर रहेको छ 21-23, 21-23।
हेरौँ गेम चाहिँ मजाले यो एकदमै पुरस्कारको दावेदार टिम हो। यसमा एकदमै रोमान्टिक छ आफैमा एकदमै।
र फेरि पनि एनवाइसीका खेलाडी मित्रबाट राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। एनवाइसी बाने प्युठान 24 लास्ट छ भने सिद्ध बाबा गावै प्युठान 21, 24-21।
एकदमै बाने सेट पोइन्टमा पुगेको छ भने 21मा 6 सिद्ध बाबा गाविको 24 सेट पोइन्टमा छ। एनवाइसी बाने राम्रै थियो, एकदमै राम्रो स्पाइक बानेले
र एनवाइसीले पहिलो सेट हात पारेको छ भने अब दोस्रो सेट कसले हात पार्छ त्यो त तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न बाँकी नै छ।
हात पारेको छ। बाने अब हेर
अब हेरौँ कुन टिमले हात पार्न सफल हुन्छ।
टिम भनेको फाइनल सरहको गेम हो यो। जसले जित्छ त्यो सोच एउटा पुरस्कारको दाबी हेरौँ कसले हात पारेको। हाम्रो देउरालीको कोच पनि उता हुनुहुन्छ।
र सर्भिस बल एनवाइसी बाने प्युठानको हातमा छ भने
सेभेन आइसकेको छ भन्नु के।
सिद्ध बाबाको हातमा छ।
जागिरहरू जाडो लागेको छ, पानी परिरहेको छ, सपोर्ट चाहिँ गावैलै छ उहाँहरूबाट।
खाता कसले खोल्छ अगाडि त्यो त हेर्न बाँकी नै छ।
हामीले सिकाउने हो,
र बल एकदमै बाहिरिनु पुग्यो एनवाइसीका खेलाडी मित्रबाट। यसको प्रत्यक्ष फाइदा सिद्ध बाबा गावैले लिएको छ र खाता खोल्न सफल भएको छ 1-0।
हाम्रो पर
बाहिरिन पुग्यो, एनवाइसीले पनि खाता खोल्न सफल भएको छ। हालको स्कोर रहेको छ 1 इक्वल बराबर 1।
गरिदिनु होइन, काम गरिदिनु, सबै लाइक सेयर गरिदिनु, सबै
र सिद्ध बाबाका खेलाडी मित्रबाट पनि राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। सिद्ध बाबा प्युठान गावै प्युठानको 2 छ भने एनवाइसी बानेको 1, 2-1। एनवाइसीका खेलाडी मित्रबाट स्पाइक बल बाहिर पुग्यो। यसको प्रत्यक्ष फाइदा सिद्ध बाबा गावैलाई र स्कोर पनि सिद्ध बाबा गावैलाई।
पहिलो सेट हो दाइ, पहिलो सेट हो भाइ, पहिलो सेट एनवाइसी बानले हात पारिसकेको छ। राम्रो स्पाइक थियो यहाँनिर,
र एनवाइसीले पनि फेरि आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। एनवाइसीको 2 छ भने सिद्ध बाबाको 3।
दामी स्पाइक थियो।
र फेरि पनि सिद्ध बाबाले आफ्नो खातामा नम्बर लिन सफल भएको छ।
दावेदार टिम एनवाइसी बानेले हात पारिसकेको छ।
सिद्ध बाबा गावै प्युठान 4 छ भने एनवाइसी बाने प्युठान 2, 4-2।
यो साँझको समयमा, रातको समयमा अब जुन टिमहरू पनि बाहिरिनेछ यहाँबाट अब हेरौँ।
एनवाइसीले फेरि
उल्टा बल थियो
एनवाइसीको फेरि तालमेल बिग्रेको कारणले गर्दा रेफरी साथीको सिद्धान्त अनुसार बल फेरि सिद्ध बाबालाई, सिद्ध बाबा 5 छ भने एनवाइसी 2।
यो टिम भनेको फेरि पनि
र रेफरी साथीको सिद्धान्त अनुसार बल फेरि एनवाइसीलाई, नम्बर पनि स्कोर पनि एनवाइसीलाई।
एनवाइसी बानेलाई नम्बर छ 3-5।
एनवाइसीको 3 छ भने सिद्ध बाबाको 5।
बानेले
फेरि सिद्ध बाबाले आफ्नो खातामा नम्बर लिन सफल भएको छ। सिद्ध बाबा 6 छ भने एनवाइसी बाने 3, 6-3।
दावेदार टिम हो दुवै टिम।
फेरि सिद्ध बाबाका खेलाडी मित्रबाट सर्भिस बल जालीमा टच हुन पुग्यो। यसको प्रत्यक्ष फाइदा एनवाइसीलाई र स्कोर पनि एनवाइसीलाई। एनवाइसीको 4 छ भने सिद्ध बाबा 4-6। राम्रो स्पाइक सिद्ध बाबाका खेलाडी मित्रबाट राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर प्लस गर्न सफल हुनुभएको छ।
सिद्ध बाबाको 7 छ भने एनवाइसी बाने प्युठानको 4, 7-4।
यहाँ त भराप छ एकदमै, जुन टिमले हार्छ त्यो चाहिँ स्वतः बाहिर निस्छ यहाँनिर। हाम्रो याम भाइबाट नम्बर भाइबाट
राम्रो स्पाइक प्रहार गर्दै एनवाइसीका खेलाडी मित्रबाट आफ्नो खातामा नम्बर प्लस गर्न सफल।
आउट
हालको स्कोर रहेको छ 5-7। एनवाइसी 5 छ भने सिद्ध बाबा 7। फेरि एनवाइसीले फेरि आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ। एनवाइसी बाने प्युठान 6 छ भने सिद्ध बाबा गावै प्युठान 7, 6-7, मात्र एक नम्बर डिफरेन्ट।
लाइभ त्यसरी देखाउन सहज हुन्छ। खाडा
फेरि एनआइसीका खेलाडी मित्रहरूको तालमेल बिग्रेको कारणले गर्दा फेरि यसको प्रत्यक्ष फाइदा सिद्ध बाबाले भएको छ। सिद्ध बाबा गावै प्युठान 1 छ भने एनवाइसी बाने प्युठान 6, 8-6।
गेम चाहिँ भइरहेको लुम्बिनी गाउँपालिका 1 पाङ रोल्पामा गेम भइरहेको
र एनआइसीका खेलाडी मित्रबाट स्पाइक बल बाहिर पुग्यो। यसको प्रत्यक्ष फाइदा सिद्ध बाबा गावै प्युठानले भएको छ। स्कोर पनि सिद्ध बाबा गावै प्युठानले भएको छ। हालको स्कोर रहेको छ 9-6, 9-6।
खाडीमै यसरी पारेको हेरेर यहाँनिर केही पनि घन्टा घन्टी हुन्छ भन्दै
राम्रो स्पाइक सँगसँगै
हाम्रो याम भाइले अलिकति
फेरि सिद्ध बाबाले आफ्नो खातामा नम्बर लिन सफल भएको छ। सिद्ध बाबा
कति हो कि भन्दै गर्दै यहाँनिर
गावै प्युठान 10 छ भने एनआइसी बाने प्युठान 10-6। भन्दा फेरि एनआइसीले आफ्नो खातामा नम्बर लिन सफल भएको छ। राम्रो स्पाइक सँगसँगै हालको स्कोर रहेको छ एनआइसी बाने प्युठान 7 छ भने सिद्ध बाबा गावै प्युठान 10, 7-10।
मात्र 3 नम्बरको डिफेन्स छ यहाँनिर।
राम्रो स्पाइक थियो सिद्ध बाबा भित्रबाट, तर दुर्भाग्य भनौँ स्पाइक बल जालीमा बल्झिन पुग्यो।
ओ माथि कुवर कस्तो रहेछ त माथि जाने बाटो
यसको प्रत्यक्ष फाइदा एनआइसी प्युठानलाई। हालको स्कोर रहेको छ 8-10। एनआइसी बाने प्युठान 1 छ भने सिद्ध बाबा गावै प्युठान 10, 8-10।
उत्तिकै राम्रै हाम्रो याम भाइबाट
राम्रो स्पाइक सिद्ध बाबाका खेलाडी मित्रबाट राम्रो स्पाइक प्रहार गर्दै फेरि आफ्नो खातामा नम्बर प्लस गर्न सफल भएको छ र हालको स्कोर रहेको छ सिद्ध बाबा गावै प्युठान 11 छ भने एनआइसी बाने प्युठान 1, 11-8।
11 खेल्नु हुने त्यसमा
राम्रो प्लेस
एकदमै राम्रो प्लेस थियो कि यहाँनिर बल चाहिँ बाहिरिएको
थियो तर रेफरी साथीको सङ्केत अनुसार बल फेरि एनआइसीलाई र एनआइसी नै सिद्ध बाबालाई र स्कोर पनि सिद्ध बाबालाई। हालको स्कोर रहेको छ 8-8 12। हुने फेरि एनआइसीले फेरि एक नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ एनआइसी बाने प्युठान 9 छ भने सिद्ध बाबा गावै प्युठान 12, 9-12। हालको स्कोर रहेको छ 9-12।
खेलाडी सकभर सबैजनाले हेर्नु
राम्रो प्लेस गर्दै फेरि सिद्ध बाबा गावै प्युठानले फेरि आफ्नो खातामा नम्बर लिन सफल भएको छ।
खेल्दैछ।
हालको स्कोर रहेको छ 10-12, 10-12।
मौसम पनि नकआउट चरणको गेम छ, एकदमै फाइनल सर हो यो गेम।
र फेरि एनआइसीले आफ्नो खातामा नम्बर लिन सफल भएको छ। एनआइसी 11 छ भने सिद्ध बाबा गावै प्युठान 12। हालको स्कोर रहेको छ 11-12।
मात्र एक नम्बरको डिफरेन्स यहाँनिर।
फेरि एनआइसीले फेरि एक नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ 12 इक्वल, 12 बराबर।
यहाँनिर हुनुहुन्छ
हालको स्कोर रहेको छ 12 बराबर।
फेरि पनि दोस्रो सेटको पहिलो टाइम आउट
खेलाडी मित्रहरूले टाइम लिएर
यहाँनिर पहिलो दोस्रो सेटको पहिलो टाइम आउट चाहिँ
र हालको स्कोर रहेको छ 12 इक्वल, 12 बराबर।
सर्भिस बल पानीबाट
र फेरि राम्रो स्पाइक थियो र त्यत्तिकै राम्रो ब्लकिङ लगाएर फेरि आफ्नो खातामा एक नम्बर लिन सफल भएको छ।
एकदमै गलत
हालको स्कोर रहेको छ 14-12, 13-12। एनवाइसी बाने प्युठान 13 छ भने फेरि भन्दै फेरि सिद्ध बाबाले पनि राम्रो स्पाइक प्रहार गर्दै एक नम्बर लिँदै हालको स्कोर रहेको छ 14 इक्वल बराबर 13।
चाहिँ हाम्रो पल भाइलाई चल्न नदिएको अवस्था छ यहाँनिर। नत्र भए तान्त्रिक खेलाडी यहाँनिर पनि यहाँनिर देखाउने खालको खेलाडी यहाँनिर
सर्भिस बल जालीमा बल्झिन पुग्यो सिद्ध बाबाका खेलाडी मित्रबाट।
भन्दै गर्दा फेरि पनि नम्बर
यसको प्रत्यक्ष फाइदा एनवाइसी बाने प्युठानलाई र स्कोर पनि एनवाइसी बाने प्युठानलाई।
बानेलाई 14-13।
हालको स्कोर रहेको छ
हालको स्कोर हेरेको 14-13, मात्र एक नम्बरको डिफ्रेन्स छ है। हेरौँ यहाँनिर फेरि पनि गरेर यहाँनिर यसपालि चाहिँ उनी छोटो
14-14। फेरि सिद्ध बाबाले फेरि आफ्नो खातामा नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ 14 इक्वल 14 बराबर।
बराबर 14 छ है। यो चाहिँ पहिलो सेट चाहिँ बानेले हात पारिसक्यो।
फेरि एनवाइसीले फेरि राम्रो स्पाइक गर्दै आफ्नो खातामा नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ एनवाइसी बाने प्युठान 15 छ भने सिद्ध बाबा गाभे प्युठान 14, 15-14।
एकदमै राम्रो हाल्नु उनी छेत्रीबाट
र फेरि सिद्ध बाबाले आफ्नो खातामा नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ 15 इक्वल बराबर 15।
बराबर 15 छ है यहाँनिर। रात पर्न पनि आँटेको छ यहाँनिर, के भन्न सक्छ।
स्कोर एकदमै प्रतिस्पर्धा गरिरहेको छ, बराबर 15। राम्रो प्लेस थियो तर मिठो ब्लकिङ लगाएर सिद्ध बाबाले फेरि एक नम्बर लिन सफल भएको छ।
कवि भर्सेस छेत्रीबाट
हालको स्कोर रहेको छ 16-15। सिद्ध बाबा गाभे प्युठानको 16 छ भने एनवाइसी बाने प्युठानको 15, 16-15।
ओहो मिस्टेक
र स्पाइक बल बाहिरिनु पुग्यो एनआइसीका खेलाडी मित्रबाट।
बानेबाट हाम्रो किरण भाइबाट।
यसको प्रत्यक्ष फाइदा सिद्ध बाबालाई र स्कोर पनि सिद्ध बाबालाई। हालको स्कोर रहेको छ 17-15, 17-15।
फेरि यसपालि नेपालले पनि असर पारेको छ यिनीहरूले नि।
कहाँ मलाई देखाइरहेको
फेरि सिद्ध बाबाका खेलाडी मित्रबाट राम्रो स्पाइक प्रहार गर्दै हालको स्कोर रहेको छ 18-15, 18-15।
कराएर भन्ने हो र। एनवाइसी ठ्याक्कै नौखानीको ऊ रहेछ नि, त्यही त क्या मिलेको के ठ्याक्कै माथि।
स्कोर रहेको छ 18-15। सिद्ध बाबा गाभेका 18 छ भने एनवाइसी बानेका 15।
यहाँनिर ल सबैभन्दा फेरि जोडिने एकदमै राम्रो स्पाइक यहाँनिर
भन्दै फेरि एनवाइसी बानेले पनि आफ्नो खातामा नम्बर लिन सफल भएको छ। एनवाइसी बाने प्युठानको 16 छ भने सिद्ध बाबा गाभे प्युठानको 18, 16-18। राम्रो स्पाइक प्रहार गर्दै सिद्ध बाबाका खेलाडी मित्रबाट पनि आफ्नो खातामा नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ सिद्ध बाबा गाभे प्युठान 19 छ भने एनवाइसी बाने प्युठान 16, 19-16।
उसले फेरि हाम्रो त्यो क्विक
दर्शकहरूको माथि लाइभले गर्दा भन्छ एक
र फेरि एनवाइसीका खेलाडी मित्रबाट पनि मिठो प्लेस गर्दै आफ्नो खातामा नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ 17-19, 17-19। एनवाइसी 17 छ भने सिद्ध बाबा 19। भन्दै फेरि एनवाइसीका खेलाडी मित्रबाट सर्भिस बल बाहिरिन पुग्यो।
यो गरममा अलि पावर हान्नु त गइगयो कि तल सिधै आउट।
यसको प्रत्यक्ष फाइदा सिद्ध बाबालाई, स्कोर पनि सिद्ध बाबालाई। हालको स्कोर रहेको छ सिद्ध बाबा 20 छ भने एनवाइसी 17, 20-17।
अनुसार ठिकै छ। अन्ततिरको भन्दा लगभग झन्डै 2 फिट कम छ।
फेरि एनवाइसीले राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर लिन सफल भएको छ। एनवाइसी बाने प्युठान 18 छ भने सिद्ध बाबा गाभे प्युठान 20, 18-20।
कोर्ट होचो छ, त्यही भएर गरम
हालको स्कोर रहेको छ 18-20।
यो पछि हानेको त फिक्स
यो पछाडिको स्कोर अनुसार बल फेरि एनवाइसीलाई र स्कोर पनि एनवाइसीलाई। हालको स्कोर आएको छ एनवाइसी बाने प्युठान 19 छ भने सिद्ध बाबा गाभे प्युठान 20, 19-20। मात्र एक नम्बर ट्रेन। र फेरि सिद्ध बाबाका खेलाडी मित्रबाट राम्रो स्पाइक प्रहार गर्दै आफ्नो खातामा नम्बर लिन सफल। सिद्ध बाबा गावै प्युठानको 21 छ भने एनवाइसी बाने प्युठानको 19, 21-19। र फेरि राम्रो स्पाइक प्रहार गर्दै एनवाइसी बाने प्युठानको खातामा 20 छ भने सिद्ध बाबा गावैको 21। फेरि सिद्ध बाबाले आफ्नो खातामा नम्बर लिन सफल भएको छ। सिद्ध बाबा 22 छ भने एनवाइसी बाने प्युठान 20, 22-20। र बेबिसारीको अनुसार बल फेरि सिद्ध बाबालाई, स्कोर पनि सिद्ध बाबालाई हालको स्कोर रहेको छ। सिद्ध बाबा गावै प्युठान सेकेन्ड लास्ट 23 छ भने एनवाइसी बाने प्युठान 20, 22-20।
ओभरल्याप गरेको छ हौ र फेरि हेरौँ कि भनेको
छुवा थिएन साला।
ओभरल्याप के यो त छैन यस्तो
र फेरि एनवाइसीले पनि आफ्नो खातामा नम्बर लिन सफल भएको छ। एनवाइसी बाने प्युठान
छैन के साला, छुवा छैन।
छोड्छ नि त्यो होइन क्या त के ओभरल्याप के यति आएको के होला।
21 छ भने सिद्ध बाबा गावै प्युठान 23, 21-22।
त्यही भने होला।
र फेरि सिद्ध बाबाका खेलाडी मित्रबाट राम्रो प्लेस गर्दै आफ्नो खातामा नम्बर लिन सफल भएको छ। हालको स्कोर रहेको छ सिद्ध बाबा गावै प्युठान 24 यानि कि लास्ट छ भने एनवाइसी बाने प्युठान 21, 24-21। गेम अप। पहिलो सेट एनवाइसी बाने प्युठानले हात पारेको थियो भने दोस्रो सेट सिद्ध बाबा गावै प्युठानले हात पारेको छ भने तेस्रो सेट कसले हात पार्छ त्यो त हेर्न बाँकी नै छ।
हो के हो त
तपाईँ हामीले प्रत्यक्ष रूपमा हेर्ने नै छौँ, देख्ने नै छौँ।